सर, अहिलेको कोरोनाको अवस्था कस्तो छ?
कोरोना भाइरसको अवस्था हेर्दाखेरि सुरुमा चाहिँ चाइनासम्म मात्रै सीमित भएको देखियो भने अहिले आएर चाहिँ विश्वव्यापी रूपमा नै फैलिएर देखिएको छ। अहिलेसम्मको केसै भन्दा लगभग लगभग 90,000 केस चाहिँ पुरा दुनियाँभरि नै अहिलेसम्म फैलिसकेको देखिएको छ भने जसमध्ये 3,000जना व्यक्तिको मृत्यु भइसकेको छ। पहिला चाहिँ हुबेई प्रान्तको वुहान सहरबाट सुरु भएको यो कोरोना भाइरस अहिले आएर चाहिँ विशेष गरी साउथ कोरिया, इटली र इरानमा नै फैलिएर देखिएको छ भने त्योभन्दा बाहेक फाटाफुट्टा केसेसहरू अरू थुप्रै पनि देशमा भेटिएको छ, जसमध्ये नेपालमा नि एउटा कन्फर्म केसेस अहिलेसम्म भेटिएको छ।
बेसिकमा जानुपर्दा चाहिँ कोरोना भनेको चाहिँ खास के हो, कस्तो खालको भाइरस हो?
कोरोना भाइरस भन्दाखेरि चाहिँ सबभन्दा पहिला के बुझ्नु भने कोरोना भाइरसका 7वटा प्रजाति अहिलेसम्म भेटिएका छन्, जसमध्ये 4वटा प्रजातिहरूले चाहिँ जुन साधारण खाले हाम्रो जुन रुगाखोकी अथवा जुन इन्फेक्सनहरू भन्छौँ हामीले, सामान्य रुगाखोकी चाहिँ नर्मली यी 4वटा प्रजातिले गराउँछन्। तर त्यसपछिका दुईवटा प्रजाति जुन जसले एउटा सार्स भन्ने आयो, सार्स भन्ने भाइरस आयो, जुन त्यसपछि मर्स भन्ने भाइरस आयो, यिनीहरू चाहिँ अलिकति कडा खाले थिए। अहिलेको जुन कोरोना भाइरस भन्ने कोरोना भाइरसको जुन प्रजाति आएको छ त्यो प्रजाति चाहिँ अहिलेसम्म कहिले पनि नदेखिएको र यसले चाहिँ व्यक्तिमा सङ्क्रमण अहिलेसम्म नभएको पाइएको खाले प्रजाति हो। त्यसैले गर्दा पनि यसको विरुद्धमा चाहिँ हामीसँग रोगको विरुद्धमा लड्न सक्ने क्षमता नभएको कारणले नै अहिलेको प्रकोप देखिएको हो।
कसरी चिन्ने कोरोना कस्तो छ, के छ, हल्का यसको क्यारेक्टरिस्टिकको बारेमा?
कोरोना भाइरसका लक्षणहरू भनेर भन्दाखेरि साधारण रुगाखोकीमा जे लक्षण हुन्छन् कोरोना भाइरसका पनि त्यही नै लक्षण हुन्छन्। सुरुमा हुँदाखेरि अल्छी लाग्नेदेखि लिएर रुगा लाग्नेदेखि लिएर हल्का ज्वरो आउने, तापक्रम बढ्दै जाने र पछि गएर न्युमोनिया र कडा खाले न्युमोनियाको स्वरूप लिँदै जाने। यसरी चाहिँ अरू पनि थुप्रै कीटाणुहरूले लिन्छन् र लगभग लगभग त्यही रूपमा पनि कोरोना भाइरसले पनि लिन्छ। त्यसैले गर्दा कोरोना भाइरसको पहिचान गर्दाखेरि र नेपालको परिप्रेक्ष्यमा पहिचान गर्दाखेरि सबैभन्दा मुख्य भनेको त्यो कुन ब्याकग्राउन्डमा र कुन ब्याकग्राउन्ड सिनारियोमा यो सबै लक्षणहरू आइरहेछ भन्ने बुझ्न जरुरी हुन्छ। त्यसैले आजको मितिमा नेपालको सिनारियोमा भनेर भन्दाखेरि चाइनाबाट फर्किएका व्यक्ति अथवा साउथ कोरियामा जुन ठाउँमा अहिले फैलिसकेको छ, साउथ कोरियाका सम्बन्धित ठाउँबाट फर्किएका व्यक्तिहरूमा यदि यस्ता लक्षणहरू देखियो भने कोरोना भाइरस भनेर सोच्नुपर्ने हुन्छ। तर मानव हामीहरू नेपालको एउटा कुनै कुनै कुनामा छौँ जसमा चाहिँ अहिलेसम्म पनि विदेशबाट आएका कुनै पनि व्यक्ति छैनन् भने र हामीलाई चाहिँ यस्तै खाले चाहिँ लक्षणहरू देखियो भने अहिले नै हामीले हाम्रै लागि चाहिँ कोरोना भाइरस भनेर सोच्नुपर्ने चाहिँ सुरुवात गर्नुपर्ने बेला चाहिँ अहिलेसम्म भएको छैन।
कति बेला चाहिँ डराउने कोरोना नै भयो भनेर?
कोरोनासँग चाहिँ डराउने कि नडराउने भनेर भन्दाखेरि कोरोनासँग चाहिँ डराउनु चाहिँ पक्कै पनि पर्छ। र अहिले चाहिँ हामीले के हेर्नुपर्छ भने जस्तो सुरुमा पनि फेब्रुअरीको 20 तारिकसम्म पनि हेर्दाखेरि, 21 तारिकसम्म पनि हेर्दाखेरि यो रोग चाहिँ लगभग लगभग चाइनाभित्र मात्रै सीमित हुन्छ कि भन्ने जस्तो देखिएको थियो। तर अहिले आएर जुन रूपमा विश्वव्यापी रूपमा फैलिएको छ र अहिले आएर हेर्ने हो भने इटलीमा अहिले आएर मेजर केसेसको हब देखिएको छ, इरान जस्तो देशमा मेजर केसेसको हब देखिएको छ, युएसमा देखिएको छ, जर्मनीमा देखिएको छ, फ्रान्समा देखिएको छ। त्यो भनेर भन्दाखेरि हाम्रो नेपालमा पनि कोरोना भाइरस नआउला भन्ने पक्कै पनि छैन। र अहिलेसम्म त्यसैले गर्दा मेरो बुझाइ के हुन्छ भने कोरोना भाइरसको बारेमा सतर्क जहिले पनि हुनुपर्छ। र त्यसैले गर्दाखेरि हाम्रो केसमा चाहिँ रुगाखोकी लाग्यो र त्यसमा चाहिँ एउटा कुनै एउटा ब्याकग्राउन्ड छ, आजको मितिसम्ममा कुनै पनि विदेशबाट आएका, चाहे विदेशी हुन् चाहे विदेशबाट आएका नेपाली हुन्, जसको स्याहार सुसार गर्दाखेरि हामीलाई यस्तो यस्तो लक्षणहरू आएको छ अथवा उनीहरूसँगको कन्ट्याक्टमा आइसकेपछि हामीलाई यस्तो लक्षण आएको छ भने हामी नेपालीले अहिले पनि कोरोना भाइरसको बारेमा सोच्ने बेला भइसकेको छ।
सर, यो तिनवटा कुरा, यो सुरुको चाहिँ कमन त्यो इन्फ्लुएन्जा, त्यसपछि यो मर्स र अहिले कोरोना, यो तिनवटाको चाहिँ अलि राम्रोसँग भनिदिनु न, के कस्तो भयो, के कस्तो भइरहेछ?
यो रुगाखोकीको कुरा आउँदाखेरि जहिले पनि फ्लू भन्ने टर्महरू युज हुन्छ र योभन्दा बाहेक पनि अरू पनि विभिन्न टर्म्सहरू युज हुन्छन्, जस्तो सार्स भन्ने टर्म युज हुन्छ, मर्स भन्ने टर्म हुन्छ। यसमा बुझ्नुपर्ने कुरा के हुन्छ भनेर भन्दाखेरि रुगाखोकी सयौँ प्रजातिका भाइरस तथा ब्याक्टेरियाले गराउन सक्छन्, जसमध्ये साधारणतया देखिने भनेको इन्फ्लुएन्जा भन्ने भाइरस हो, जुन हामीले जुन बर्ड फ्लू भन्ने सुन्छौँ अथवा स्वाइन फ्लू भन्ने सुन्छौँ, जसको बारेमा चाहिँ योभन्दा पहिला पनि महामारीहरू जुन फैलिएको छन् तिनीहरू चाहिँ एउटा अलग्गै प्रजातिका भाइरस हुन्। ती भाइरसहरूलाई चाहिँ इन्फ्लुएन्जा भाइरस भनेर भनिन्छ। यो अहिलेको जुन भाइरस छ त्यसको भाइरस चाहिँ पुरै फ्यामिली नै फरक, त्यो पुरै प्रजाति नै फरक हो र यसलाई कोरोना भाइरस भनेर भनिन्छ। अघि पनि हामीले भन्यौँ कि कोरोना भाइरस अहिलेसम्म मान्छेमा इन्फेक्सन गर्ने 7 किसिमका जातिहरू पाइएको छन्, जसमध्ये 4वटा जातिहरूले चाहिँ इन्फेक्सन गर्दाखेरि साधारण रुगाखोकीहरू मात्रै लाग्ने गर्छन्। त्यसमा मृत्युदर भनेको एकदमै एकदमै बिरलै, हुने मृत्यु हुन्छ भने त्यसपछि देखिएका नयाँ नयाँ कोरोना भाइरसका प्रजाति जस्तो सार्स भाइरस जुन सन् 2002-3तिर फैलियो, त्यसपछि मर्स भाइरस जुन सन् 2012तिर फैलियो र अहिले आएको कोरोना भाइरस, यी सबै तिनटै प्रजाति नयाँ खाले प्रजाति हुन्। नयाँ खाले प्रजाति भएको हुनाले यिनीहरूसँग लड्न सक्ने क्षमता हामीमा नभएको कारणले गर्दा यिनीहरूमा मृत्युदर अरूभन्दा पक्कै पनि बढी छ।
सर, यो तिनवटा भाइरसको यो रुट अफ ट्रान्समिसनमा के कस्तो फरक छ, यो रिलेटेड कुराहरू?
कसरी सर्छ भनेर भन्दाखेरि मुख्यतः यिनीहरू चाहिँ श्वास प्रश्वासबाट नै सर्ने हो। यद्यपि अरू चिजबाट पनि सर्छन् कि भनेर पनि भनिन्छ, तर यसमा श्वास प्रश्वासबाट सर्दाखेरि भनेको सर्दाखेरि खोक्दाखेरि, खोकीबाट, हाक्स्यौँ गर्दाखेरि पनि सर्न सक्ने सम्भावना हुन्छ भने जस्तो हामीहरू जस्तो कि टेबलको सर्फेसहरू छ भने कोही मान्छे आउनुभयो, उहाँले खोक्नुभयो, खोकेपछि हामीले उहाँले खोकेको ठाउँमा हामीले चट्ट हात राख्यौँ, त्यो हात लगेर यदि हामीले गाला छोयौँ अथवा नाक छोयौँ अथवा आँखा मिच्न थाल्यौँ भने त्यस्तोबाट पनि सर्न सक्ने सम्भावना हुन्छ। अङ्ग्रेजीमा हामीले यसलाई फोमाइट भन्छौँ। त्यसैले गर्दा यदि फोमाइट्सहरूबाट पनि, टचबाट पनि र सर्फेसहरूबाट पनि यसको सर्न सक्ने सम्भावना हुन्छ, तर मुख्यतया यसको सर्न सक्ने सम्भावना भनेको श्वास प्रश्वासबाट नै हो।
यो तिनवटाको कम्पेरिजन गर्दा चाहिँ रेट अफ ट्रान्समिसन चाहिँ कुनमा बेसी छ, के कस्तो छ?
एउटा हामीले चाहिँ एउटा इन्ट्रेस्टिङ कन्सेप्ट हुन्छ, यसलाई हामीले रिप्रोडक्टिभ नम्बर भन्छौँ। त्यो भनेको चाहिँ जस्तो रिप्रोडक्टिभ नम्बर भन्ने कन्सेप्ट भनेको चाहिँ के हो भने जस्तो मलाई इन्फेक्सन भयो, मैले दुईजनालाई सारेँ, त्यो दुईजनाले अर्को दुईजनालाई सार्नुभयो भने हामीले त्यो भाइरसको रिप्रोडक्टिभ नम्बर अथवा रिप्रोडक्टिभ क्षमता अथवा अर्कोलाई इन्फेक्सन गर्ने क्षमता भनेको 2को हाराहारीमा मान्छौँ। त्यसरी हेर्दाखेरि अहिलेसम्म सबैभन्दा चाँडो फैलिने भाइरसको रूपमा चाहिँ मिजल्स भाइरसलाई लिइन्छ अथवा दादुराको भाइरसलाई लिइन्छ, जसको रिप्रोडक्टिभ नम्बर भनेको 18को हाराहारी हुन्छ। अहिलेसम्म देखिएको जुन डेटा छ अहिलेसम्म देखिएकोमा त्यसमा चाहिँ कोरोना भाइरसको रिप्रोडक्टिभ नम्बर भन्नाले एकजनाले यदि कोरोना भाइरस भयो भने त्यसबाट मिनिमम पनि कमसेकम 3जनादेखि चारजनामा फैलिने भनेर अहिलेसम्म भनिएको छ। तथापि पनि विभिन्न केसेसहरू छन्, जस्तो सिङ्गापुरमा जब सुरुमा केसेसहरू भयो त्यसमा एकजना व्यक्तिबाट 18जना व्यक्तिसम्म पनि सरेको भन्ने पाइएको छ। यस्ता व्यक्तिहरूलाई सुपर स्प्रेडर भनेर भनिन्छ। त्यसैले गर्दाखेरि यसको कोरोना भाइरसको बारेमा सबैभन्दा बुझ्न जरुरी कुरा के हो भने यसको बारेमा नयाँ नयाँ इन्फर्मेसन अझ पनि आइरहेको छ र नयाँ नयाँ इन्फर्मेसन यो आउने क्रममा हामीहरूको यसको बारेमा ज्ञान पनि अपडेट भइरहेको छ। त्यसैले गर्दाखेरि हाम्रो बुझाइ के छ भने अहिलेसम्म रिप्रोडक्टिभ नम्बर भनेको एकजना व्यक्तिलाई भइसकेपछि 3जनादेखि 4जनामा फैलिने भने कमसेकम फैलिने जुन देखिएको छ, हुनसक्छ यो नम्बर अझ पनि धेरै हुनसक्छ कोरोना भाइरसको केसमा। त्यही भएर यति चाँडो फैलिएको र यति चाँडो महामारीको रूप लिएको हुनसक्छ।
सर, यो 44,000 मान्छेहरूमा गरेको रिसर्च अनुसन्धानले भनेको कुराहरू पनि विश्लेषण गरिदिनु।
अहिलेसम्म यसमा सबैभन्दा ठुलो सिरिज भनेको जुन कोरोना भाइरसको सम्बन्धमा वैज्ञानिक रूपमा सबैभन्दा ठुलो सिरिज चाहिँ 44,000 केसेसमा भएको सिरिज हो, जसमा चाहिँ अन्दाजी के देखिएको छ भने लगभग लगभग चाहिँ 2% हाराहारी कोरोना भाइरस लागिसकेपछि चाहिँ 2% हाराहारीको मृत्यु हुने देखिन्छ भने लगभग 85%मा चाहिँ यो सामान्य रूपमा नै सामान्य इन्फेक्सनको रूपमा देखिन्छ भने बाँकी 10 देखि 15%मा अलिकति सिकिस्त रोग हुन्छ, जसमा चाहिँ मृत्युदर भनेको लगभग लगभग 2%को हाराहारी हुन्छ। त्यो मृत्युदरलाई पनि अझ पनि केलाएर हेर्दाखेरि चाहिँ सबैभन्दा बढी मृत्यु चाहिँ उमेर बढी भएकोमा र सँगसँगै अरू पनि सँगसँगै बिमारी भएकोमा, जस्तो डायबिटिज सँगसँगै छ भने अथवा हृदय रोग सँगसँगै छ भने अथवा मृगौलाको रोग सँगसँगै छ भने यस्ता व्यक्तिहरूमा मृत्युदर धेरै पाइएको छ। फेरि पनि बुझ्नुपर्ने यसमा कुरा के हुन्छ भने जसरी जसरी औसत आयु बढ्दै गएको देखिएको छ त्यही अनुसारले मृत्युदर चाहिँ झन् झन् बढी देखिएको छ यसमा अहिलेसम्म।
कोरोना लाग्यो भनेर नेपालमा चाहिँ कसरी थाहा हुन्छ? डायग्नोसिस के छ, कसरी पत्ता लगाउँछ?
यसको लागि चाहिँ कोरोना भाइरसको डायग्नोसिस अथवा रोग पत्ता लगाउनको लागि भनेर एउटा PCR भन्ने टेक्नोलोजी हुन्छ। त्यसलाई चाहिँ रिभर्स ट्रान्सक्रिप्टेज PCR भन्ने RT-PCR भन्ने टेक्निकबाट गरिन्छ। र यसको लागि चाहिँ साधारणतया हामीले चाहिँ जुन सास प्रश्वासबाट स्पेसिमेन निकाल्नुपर्ने हुन्छ, त्यसमा स्पेसिमेन निकाल्दाखेरि चाहिँ त्यो स्पेसिमेन भनेको भित्रबाट खकारको स्पेसिमेन पनि हुनसक्छ अथवा हामीले नाजल स्वाब भन्छौँ, नाकबाट चाहिँ हामीले सानो कटनको स्वाब छिराएर भित्रबाट चाहिँ नाकको भित्रबाट हामीले एउटा सानो स्वाब निकाल्न पनि सकिन्छ अथवा चाहिँ मुखबाट नाजोफ्यारेन्जल, ओरोफ्यारेन्जल अथवा नाजोफ्यारेन्जल स्वाब भनिन्छ। नाजोफ्यारेन्जल भनेको नाकबाट निकाल्ने स्वाब, ओरोफ्यारेन्जल भनेको मुखबाट निकाल्ने स्वाब। यसमा यसलाई चाहिँ जुन स्वाबहरू निकालिन्छ अथवा जुन भित्रको जुन खकारहरू हुन्छ त्यसलाई चाहिँ PCR भन्ने टेक्नोलोजीको माध्यमबाट टेस्ट गरिन्छ र यसबाट चाहिँ कोरोना भाइरस भएको अथवा नभएको पुष्टि हुन्छ।
कोरोना भाइरसले चाहिँ के कस्तो कम्प्लिकेसन्सहरू ल्याउन सक्छ?
सबैभन्दा मुख्य भनेको कोरोना भाइरसमा चाहिँ अहिलेसम्म देखिएको मुख्य कम्प्लिकेसन भनेको नै हामीले सास प्रश्वासमा चाहिँ सिकिस्त किसिमको न्युमोनिया भएर आउँछ, जसलाई चाहिँ हामीले ARDS भन्छौँ, एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम भनेर भन्छ। र अहिलेसम्म यसमा चाहिँ के देखिएको छ भने साधारणतया कोरोना भाइरसलाई लागेपछि सुरुमा चाहिँ अलिअलि ज्वरो आउने, ज्वरो बिस्तारै घट्ने क्रम हुँदाखेरि त्यसपछि त्यो सङ्क्रमण भएको 5-7 दिनपछि चाहिँ फेरि एकदमै सिकिस्त खाले न्युमोनिया भएर भर्ना हुने क्रम चाहिँ बढी भएको अहिलेसम्म देखिएको छ।